मेरो खुसी चाहिँ मेरो आमाले देख्न पाउनु भएन नि त होइन। म कति खुसी थिएँ भन्ने कुरा चाहिँ मेरो आमाले देख्न नपाउँदै, यदि उहाँहरू त एकदमै धेरै लक्की भन्छु क्या म चाहिँ, किनकि उहाँहरूलाई चाहिँ आमाको सेवा गर्ने मौका पाउनुभयो क्या उहाँहरूले त होइन, जुन छोराछोरी हुनुहुन्छ उहाँहरूले त। यदि मलाई पनि त्यही अवसर मिलेको भए, यदि मैले मेरो आमालाई बचाउन पाउने एउटा मात्रै अवसर थियो भने चाहिँ नि म आफू मरेर भए नि मेरो आमालाई बचाउँथेँ कि, तर मैले त्यो अवसर पनि पाइनँ नि त। अनि एकदम दुःख लाग्छ क्या, बरु भगवान्ले त्यो एउटा अवसर मलाई दिएको भए पनि हुन्थ्यो नि कमसेकम होइन, त्यस्तो लाग्छ क्या। बरु मलाई यदि भगवान्ले अलिकति भए पनि अवसर दिएको भए होइन, बरु म आफू मरेर भए पनि मेरो आमालाई बचाउँथेँ भन्ने हुन्छ क्या। भगवान्ले त मलाई त्यो अवसर पनि दिनु भएन, अनि दुःख लाग्छ क्या कहिलेकाहीँ चाहिँ, अलिकति मैले थोरै केही गर्न पाएको भए भन्ने हुन्छ। अब सबैको भाग्यमा त्यो चिज कहाँ लेखेको हुन्छ र होइन, त्यही भएर चाहिँ त्यही हो। अब मलाई चाहिँ आज अलिकति मनलाई शान्ति मिलेको छ, थोरै भए पनि आमाको क्षतिपूर्ति बापत आएको त्यो 5 लाख रुपियाँ एउटा जो एकदमै निडी हुनुहुन्थ्यो, जसलाई नयाँ जीवन दिनुपर्छ, बचाउनुपर्छ भन्ने लाग्थ्यो, उहाँले नै आज पाउनु भएको छ होइन। र त्यही हो, अब जुन किडनी ट्रान्सप्लान्ट थियो त्यो चाहिँ सकभर अब भोलिसम्म सक्सेसफुल भएको हेर्न पाऊँ है। अनि र आज 1.5 वर्ष पछाडि आज दुईवटा खुसीको चिजहरू थियो। क्षतिपूर्ति बापत आएको पैसा एउटा किडनी ट्रान्सप्लान्ट बिरामीको लागि तत्काल आज 11 बजे बिहानै फोन आयो, ल आज त 11 बजे नै किडनी ट्रान्सप्लान्ट हुने रे नानी बहिनी, अब यहाँ त छिट्टै पैसा बुझाउनु पर्ने भयो भनेर फोन गर्नुभयो। पुगेँ तुरुन्तै बिहानै भक्तपुर, यहाँबाट चाहिँ लगभग 45 मिनटको बाटो थियो, बाइकमा घुइँकेर गयौँ होइन। अनि हस्पिटलमा भेट्यौँ। हस्पिटलमा भेट्दाखेरि त्यो सानसानो बच्चाहरू अनि त्यो छोरीलाई देख्दाखेरि त झन् यति त्यो हुन्छ नि, कस्तो त्यो मुटु नै कस्तो आफूलाई पाएँ कि। अनि झन् त्यो आमालाई देखे पछाडि होइन, जसले किडनी दिँदै हुनुहुन्थ्यो होइन, संसारमा आमाभन्दा ठुलो महान चिज को हुनसक्छ र होइन, आफू मरेर भए नि बचाउने भनेको त आमाले नै हो नि त। अनि उहाँले पनि त्यही कुरा गर्नुभयो, यो सानसानो नाति नतिना नभइदिएको भए सायद अर्कै कुरा हुन्थ्यो, तर म आफू मरेर भए पनि मेरो छोरीलाई चाहिँ म बचाउन चाहन्छु भन्नुभयो क्या उहाँ आमाले चाहिँ। अनि यस्तो झलक्क उहाँलाई देख्दाखेरि चाहिँ छेउमा अब सबैको हेर्ने नजर फरक फरक हुन्छ नि त। अनि जुन आज छोरीलाई किडनी दिँदै हुनुहुन्थ्यो, आफ्नो शरीरको एउटा अङ्ग दिएर बचाउनु भनेको त सानो कुरा होइन नि होइन। अनि उहाँ आमालाई देख्दाखेरि चाहिँ छेउमा चाहिँ मैले मेरो आमालाई पाएँ कि होइन। अब हुन्छ नि त्यो एउटा कल्पना के कल्पना होइन, मैले झलक्क देख्दाखेरि चाहिँ, मैले मेरो आमालाई देख्दाखेरि चाहिँ अब अरूले के देख्यो थाहा छैन, तर मैले चाहिँ मेरो आमा छेउमा झलक्क देख्दाखेरि चाहिँ सायद आज मैले गरेको यो काममा चाहिँ मेरो आमा खुसी हुनुहुन्छ जस्तो लाग्यो कि। अनि हरेक चिजको पछाडि एउटा न एउटा उद्देश्य बोकेको हुन्छ जस्तो लाग्यो। अनि सायद मेरो आमाले यो संसार छोडेर जानुमा पक्कै पनि उहाँलाई नयाँ जीवन दिनु रहेछ जस्तो एउटा उद्देश्य बोकेको रहेछ, उहाँको मृत्युको पछाडि पनि कुनै एउटा कारण रहेछ जस्तो लाग्यो कि। तर अब यदि भगवान्ले होइन, भगवान्ले मेरो आमालाई खोसेर लगेर मात्रै यो काम गर्न सकिन्छ भन्ने थिएन नि त। म यदि भगवान् आएर यो उसलाई बचाऊ होइन, अनि उसलाई बचाऊ, तिम्रो आमालाई चाहिँ म खोज्दिनँ लादिनँ भनेको भए सायद म यो काम पनि जति पैसा लागेर उपचार गर्न सफल हुने थिएँ भने पनि गर्थेँ जस्तो लाग्छ क्या। अनि अर्को कुरा चाहिँ 1.5 वर्षपछि मैले अरविन्द भाइलाई भेटेँ होइन। फेरि पनि त्यो बेलामा जतिजनाले साथ दिनुभएको थियो उहाँहरूलाई म एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज 1.5 वर्षपछि, 1.5 वर्ष अगाडि किडनी ट्रान्सप्लान्ट भएको थियो हाम्रो अरविन्द भाइको, यहीँ हुनुहुन्छ, नमस्ते गर्दै हुनुहुन्छ होइन। अनि आज 1.5 वर्ष पछाडि चाहिँ मैले गेस्टमा लिएँ मेरो भाइलाई। ल ल चाँडै सुनाउनुहोस् रे। फाइनली आज चाहिँ मैले मनको शान्ति खोज्दै हिँडिरहेको थिएँ आज चाहिँ। अनि मैले आज मनको शान्ति चाहिँ भेटाएँ होइन। मान्छेसँग जतिसुकै धन सम्पत्ति होस् तर मनको शान्ति छैन भने चाहिँ त्यसको कुनै अर्थ रहँदैन। अनि त्यही भएर चाहिँ मैले हजुरहरूलाई भनेको थिएँ अस्ति नै होइन, मम्मी अब मेरो अनु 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 म लाइभ बसेछु, अलिक बिस्तारै बोल न। अनि मैले भनेको थिएँ होइन, आज आमाको अब तपाईँहरू सबैजनालाई थाहा छ नि त। अनि मैले अस्ति भिडियो पनि बनाएको थिएँ, आमाको क्षतिपूर्ति बापत रु 5 लाख रुपियाँ चाहिँ आएको थियो। अनि नेपाल सरकारले तोके अनुसार चाहिँ त्यो 5 लाख रुपियाँ चाहिँ दिनुहुँदो रहेछ होइन। अनि मलाई चाहिँ त्यो पैसा मैले मेरो घरभित्र पनि मैले भित्र्याएको थिएन, किनकि त्यो भनेको चाहिँ अब मेरो आमाको मृत्यु बापत दिएको पैसा थियो नि त। अनि मलाई त्यो पैसा कसलाई कहाँ लगेर दिउँ कहाँ लगेर दिउँ भइरहेको थियो क्या। अनि मनमा चाहिँ त्यो हुन्छ नि, त्यो एकदम त्यो पैसा देखेर चाहिँ मलाई हेट भइरहेको थियो कि हुन्छ नि। अब हुन त अब यति त्यो हुन्छ नि त्यहाँनिर कहिले चाहिँ कसलाई चाहिँ गरौँ भन्ने भइरहेको थियो, तर अब समय र परिस्थिति नै त्यस्तै थियो नि त। अनि कसलाई चाहिँ कहाँ गएर कसलाई हेल्प गर्ने होला, कसलाई चाहिँ दिने होला भन्ने भइरहेको थियो मेरो मनमा चाहिँ। अनि जिन्दगीमा मलाई पहिलोचोटि त्यो पैसासँग हेट भएको कारण चाहिँ त्यो मेरो आमाको मृत्यु बापत दिएको पैसा थियो नि त। अनि त्यसले गर्दाखेरि मलाई त्यो पोलिरहेको थियो क्या, त्यो पैसा चाहिँ कसलाई लगेर कहाँ लगेर कसलाई दिउँ भन्ने भइरहेको थियो। अनि समय र परिस्थिति यति गहिरो घाउ भइरहेको थियो कि गहिरो चोटमा त्यो पीडा थियो कि अलिकति त्यो चिजबाट बाहिर निस्किनै टाइम लागिरहेको थियो क्या मलाई चाहिँ। अनि त्यो मैले चाहिँ अब पुसाइसँग चाहिँ त्यो पैसा चाहिँ यहाँ घरभित्र नछिराउनु होइन, त्यो पैसा चाहिँ बाहिरै राख्नु। तर जब म अलिकति यो सिचुएसनबाट परिस्थितिबाट बाहिर निस्किन्छु तब चाहिँ म विचार गरेर कसलाई चाहिँ यो सहयोग दिँदा हुन्छ भनेर चाहिँ म त्यतिखेर चाहिँ ह्यान्डल गर्छु भनेर चाहिँ भनेको थिएँ। अनि फाइनली आज चाहिँ त्यो दिन आयो। र आज एउटा नचिनेको व्यक्ति जोसँग मेरो कुनै पनि सम्बन्ध छैन होइन, जसलाई मैले चिनेको पनि छैन, कुनै न रगतको नाता छ न त कुनै साइनो छ, नचिनेको व्यक्तिलाई मान्छेहरूले भन्नुहुन्छ होइन, नचिनेको व्यक्तिलाई 5 रुपियाँ दिन त मलाई गाह्रो हुन्छ, 5-5 लाख रुपियाँ दियो भनेर भन्नुहुन्छ होइन। तर यो हो कि आज म एकदम खुसी छु, किनभने मैले मेरो मनमा अलिकति शान्ति छाएको छ क्या आज चाहिँ होइन। बोल्दा बोल्दै म अलिकति लडबडाइरहेको छु होइन, अनि भक्कानिरहेको छु, तर म आँसु चाहिँ खसाल्दिनँ होइन, किनभने म चाहिँ रुन चाहन्न आज। मेरो मनले चाहिँ अलिकति भए कामिरहेछ, त्यो बोलीहरू कामिरहेछ, शरीर कामिरहेछ क्या आज चाहिँ। किनभने मेरो आमा चाहिँ आफू मरेर पनि आज कसैलाई बचाउनु भयो क्या मेरो आमाले चाहिँ। मलाई त्यही महसुस भइरहेछ, त्यही कुरामा चाहिँ म एकदम धेरै खुसी छु। उहाँ हुनुहुन्न, तर उहाँ आफू मरेर पनि आज कसैलाई नयाँ जीवन दिन सफल हुनुभयो कि, सायद त्यही चिजहरू लेखेको रहेछ होइन। अनि त्यही हो, आज चाहिँ स्पेसल्ली तपाईँहरूले भिडियोमा देख्नुभयो होला, एकदमै क्युट फ्यामिली, एउटा सानो 6 वर्षको छोरा, 13 वर्षको छोरी, अनि 33 वर्षको सीता विक बहिनी दिदी हुनुहुन्छ होइन, सीता विक दिदी हुनुहुन्छ। उहाँलाई आज मैले हस्पिटलमा भेट्दाखेरि चाहिँ म यति रोएँ भन्ने कुरा चाहिँ होइन, त्यो भिडियोमा हजुरहरूलाई मैले त्यो सबै चिजहरू देखाउन चाहिनँ, किनकि कति रोएको कति रोएको भन्ने त्यो प्रतिक्रियाहरू पनि आउँछ नि त, त्यही कारणले मैले त्यो भिडियोमा देखाउन चाहिनँ, किनकि धेरै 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 आँसु बगेको छ होइन। अब त्यो आँसुको त अब मोलै छैन, कति रोयो कति रोयो होइन। अब सबै चिजहरू फर्केर आउने भए म कति खुसी हुन्थ्यो होला, तर सबै चिजहरू फर्केर आउँदैन। त्यही भएर चाहिँ आज एउटा नचिनेको व्यक्तिलाई, अन्जान मान्छेलाई कसैले फोन गरेको भरमा गएर भेट्दाखेरि चाहिँ अब म त टुरी भएँ होइन, अब सायद जसले आफ्नो मान्छे गुमाउनु भएको छ, आमा स्पेसली आमा गुमाउनु भएको छ, उहाँहरूलाई त्यो राम्रोसँग थाहा छ क्या त्यो पीडा चाहिँ कस्तो हुन्छ भन्ने कुरा। त्यही भएर चाहिँ मैले भोगिसकेको थिएँ। आज त्यो दुईवटा सानसानो बच्चालाई देख्दाखेरि चाहिँ म यति ठुली भएर त मैले त्यो पीडा खप्न मलाई एकदम गाह्रो भयो भनेपछि त्यो बच्चाहरूलाई कस्तो हुन्छ जस्तो महसुस भयो। अनि 13 वर्षको नानी अनि अर्को सानो बाबु 9 वर्षको छोरा हुनु रहेछ त्यो दिदीको चाहिँ। अनि गएर हस्पिटलमा भेट्दाखेरि चाहिँ त्यो दुईवटा बाबु र नानीलाई देख्दाखेरि चाहिँ एकदम सिरिङ्ग भयो कि ला उनीहरूको आमा भएन भने होइन संसारमा अझै अलिकति 20-21 वर्ष भएपछि त उसले जे पनि गरेर खान सक्छ नि त, तर एउटा टुरो भइसकेपछि चाहिँ त्यो सानसानो 6 वर्ष र 13 वर्षको बच्चाले जब आफ्नो आमा गुमाउँछ होइन, अनि आफ्नो आमा जस्तो अर्को आमा ल्याए पनि हुँदैन होइन, आफ्नो आमा जस्तो त हुँदैन नि त। बाउले अर्को बिहे गर्ला, आमाले अर्को बिहे गर्ला, तर त्यो छोराछोरीले चाहिँ आफ्नो आमाको जस्तो माया पाउँदैन क्या, जे गरे पनि पाउँदैन। त्यही भएर चाहिँ आज उहाँको चाहिँ आज किडनी ट्रान्सप्लान्ट 11 बजेको थियो अनि फाइनली सक्सेसफुल भयो होइन। सक्सेसफुल भोलि चाहिँ म तपाईँहरूलाई चाहिँ यो अब केही दिन त अब उसमा राख्छ नि त, आइसियुमा राख्ने भएको भएर चाहिँ आइसियुमा राखेको कारणले गर्दा अब केही दिन चाहिँ हामी भेट्न पाउँदैनौँ। तर सबभन्दा बढी खुसी चाहिँ म नै छु किनकि आफू टुरो भए पनि त्यो दुईवटा बच्चाको आमालाई चाहिँ, त्यो दुईवटा बच्चालाई चाहिँ मैले टुरो हुन दिइनँ। त्यो कुरामा चाहिँ म एकदम धेरै खुसी छु। अनि अझै लामो समय लामो आयु होस् होइन, अनि त्यो दुईवटा बच्चाहरू 20-21 वर्षको उमेरसम्म चाहिँ जस उनीहरूले जुन आमाको माया पाउनुपर्ने हो, म त चाहन्छु अझै लामो आयु होस्, त्यो एउटा मृगौलाले पनि अझै धेरै लामो।